पानी बगेको बगेको गरेपछि त्यहाँ हामीलाई हिटिङ प्लेट लगाएर काम गर्नलाई अप्ठ्यारो भएपछि, माटोले टाल्दा पनि नभएपछि अन्त्यमा चाहिँ हाम्रो गङ्गा सरले चाहिँ आफ्नो टी सर्टै फुकालेर कामका लागि हिरा फोर्नुपर्छ, मौकामा हिरा फोर्नुपर्छ भन्दै दिनुभयो र पुस्नुभयो।
यति हो।
अनि गङ्गा सर, यो आगो चाहिँ के का लागि फुक्दै हुनुहुन्छ हौ?
म चाहिँ सर यो अहिले यहाँ अलिकति हिटिङ तताउनुपर्छ कि सर, त्यसलाई तताएर चाहिँ हजुरको चाहिँ तपाईँको यहाँ तुरुन्तै जोडिहाल्नु पर्ने भयो अलिकति।
हजुर, हिटिङ भन्नाले साधारण भाषामा जनताले बुझ्ने गरी बताइदिनुहोस् न यसको भनेको।
यो अनि हिटिङ भन्नाले जुन
हाम्रो समस्या भएको ठाउँ चाहिँ यता हो। यहाँनिर अस्ति पनि एउटा समस्या थियो र यसलाई चाहिँ भने अब हामी छिटै गर्नेछौँ। यति बेला हाम्रो भिरमानव भनेर कहलिएका बले भाइ पनि छन् भने अर्को हाम्रो भाइ गणेश भाइ पनि आउनुभएको छ। मिस्टर ट्याटु भनेर पनि चिनिन्छ उहाँलाई होइन। यसै गरी जलन राई
हामीले तत्काल आजै एक्सन लिएर तुरुन्तै हामी फेरि कोकाको पानी धराउन लान्छौँ।
हो, बिल्कुल
यो प्रतिबद्धताका साथ हामी यहाँ चाहिँ लागि परिसकेका छौँ। केही छिनमा केही मिनटभित्रमै हाम्रो जोड्ने टार्गेट हो सर।
हो। हामी सामान्य मेन्टेनेन्सलाई आएका छौँ। के हो साथी हो? हाम्रो जङ्गल कुदाइ यस्तै हो, the commando training भने जस्तो। यहाँ हाम्रो सामान्य लिकेज देखियो, त्यसलाई मेन्टेन गर्न आएका छौँ। आगो फुक्यो, धुवाँ त अघि आउँदैछ।
होइन सर, यहाँ सुरु गरिँदैछ अब।
ल के सर, सेकुवा पोल्नुको लागि हो सर?
यहाँ पानी मऱ्यो हाम्रो। होइन सर, यो त सेकुवा पोल्ने त यो कुरै छोडिदिनुहोस्। यहाँ अलिकति पाइपलाई हामी चाँडोभन्दा चाँडो कोका खानेपानीलाई हामीले चाहिँ हिजो कोका खानेपानी पुर्याउन धरानमा
सफल भयो।
सफल भइयो र पनि केही कुनै ठाउँ साधारण प्राविधिक त्रुटि हो यो चाहिँ, त्यस्तो ठुलो छैन। यसलाई हामीले तत्काल आजै एक्सन लिएर तुरुन्तै हामी फेरि कोकाको पानी धराउन लान्छौँ।
हो बिल्कुल
यो प्रतिबद्धताका साथ हामी यहाँ चाहिँ लागि परिसकेका छौँ। केही छिनमा केही मिनटभित्रमै हाम्रो जोड्ने टार्गेट हो सर।
हो,
र तपाईँ पनि एउटा कमान्डो टोली आइपुग्नु भएछ, खुसी लाग्यो। यहाँ म अलि एक्लै एक्लै बसिरहेको थिएँ सर। यहाँ चाहिँ अब हाम्रो टोलीहरू लागिसकेका छन् र तपाईँले बिहानै आएर चाहिँ यो ठाउँलाई हेरेर अवलोकन गरेर दियोस्। तपाईँ र मेरो कोअर्डिनेसनले अलिक छिटो काम बनिराखेको अवस्था पनि होइन सर?
पक्कै पनि हो, बिल्कुल।
हजुर। र यो चाँडै पानी झार्ने हाम्रो टार्गेट उपलब्ध भयो।
अब तपाईँ हामी नै त हुनु होइन, जिता जाग्ता
हजुर, हामीले बिहानै पत्ता लगाउनु भयो, तपाईँ बिहानै आउनुभयो, मेहनती मान्छे। त्यस साथसाथै म पनि फेरि टोली तयार गरेर हाम्रो टिमका साथ आइहालियो, तुरन्तै एक्सन लिइहालियो।
बेट खतरा नि खतरा
अब केही मिनटमै सक्नुपर्छ सर, ट्र्याक्टरहरूले गरिदिन्छन्।
हो त नि। मेयर साहबको निर्देशन पनि तुरुन्तै एक्सन छ होइन।
होइन, उहाँ त अब एक मिनट रोकिनुहुन्न नि उहाँको एकदम, किनभने धराने जनतालाई एउटा चाँडै नै पानी लगेर होइन पानी खान खुवाउँ भन्ने उहाँको एउटा ठुलो अपेक्षा हो। उहाँलाई साथ दिनुपर्छ क्या सबैले। पानी जस्तो कुरामा हेर्नुहोस्, कसैले कुनै किसिमले पनि राजनीति नगरौँ, त्यति हो।
अनि गङ्गा सर, यो आगो चाहिँ के का लागि फुक्दै हुनुहुन्छ हौ?
म चाहिँ सर यो अहिले यहाँ अलिकति हिटिङ तताउनुपर्छ कि सर, त्यसलाई तताएर चाहिँ हजुरको चाहिँ तपाईँको यहाँ तुरुन्तै जोडिहाल्नु पर्ने भयो अलिकति।
हजुर, हिटिङ भन्नाले साधारण भाषामा जनताले बुझ्ने गरी बताइदिनुहोस् न यसको भनेको।
यो अनि हिटिङ भन्नाले जुन पाइप जोड्छौँ हामी, पाइप जोड्दाखेरि चाहिँ यो चाहिँ हाम्रो फलामको हो क्या सर, फलामको नि यसको यो टेम्परेचर के अरे बनाएको हुन्छ। यसको चाहिँ यो टेम्परेचर यसलाई चाहिँ हामी ठ्याक्कै यहाँ तताउँछौँ सर। तताएर चाहिँ हामी ठ्याक्कै यसको टेम्परेचर मिलाएर हाम्रो यसको पेपर पनि हुन्छ, अझ चक पनि हुन्छ यो तातियो तातिएन भन्ने। तर हामीसँग स्पेसल्ली पेपर छ, यो पेपर लगाएर ठ्याक्क हामीले चाहिँ यो छिटो छरितो काम, किनभने हामीलाई लाइन छैन यहाँ।
ए
लाइन नभइसकेपछि चाहिँ हाम्रो यो क्षेत्रमा लाइनको असुविधाका कारण अब जङ्गलमा लाइन हुने कुरो भएन र जेनेरेटर बोक्नलाई हाम्रो थप अरू 4जना जनशक्ति चाहिन्छ क्या सर। किनभने भिड पाखा छ, हाम्रो काम भनेको केही मिनट थोरै मात्रै भएकोले गर्दा चाहिँ त्यसको लागि चाहिँ हामीले यो प्रयोग गर्छौँ।
फेरि काम हाम्रो सानो मात्रै छ, थोरै मात्रै छ। हो, यो हिटिङ प्लेट हो
यो पनि एकदम ठुलो हतियार हाम्रो लागि, किन भन्दाखेरि यसले तत्कालै हामी जोडिसकेपछि तुरुन्तै हाम्रो पानी धरान पुगि नै हाल्छ।
सञ्चालन हुन्छ है।
र केही
यदि यहाँनिर हाम्रो धेरै काम भएको भए चाहिँ हामी यो भन्दा मेसिनै ल्याउँथ्यौँ।
हजुर जेनेरेटरै ल्याउँथ्यौँ। यसबाट चाहिँ हाम्रो एक जोइन हो जम्मा यहाँ, यसलाई चाहिँ हामीलाई टाइम लाग्छ, यो लाग्छ अलिकति थोरै।
हो,
यसलाई जस्तो लाइनबाट 2 मिनट लाग्थ्यो भने यसले 5-7 मिनट लाग्न सक्छ, फरक त्यति हो। तर यसमा पनि अब जोड्नलाई राम्रै भएको छ अहिलेसम्म, हाम्रो सक्सेस भइसकेको छ।
पहिले पहिले मेसिनहरू नआउँदाखेरि सबैतिर झनेको यही अभ्यास गरिन्थ्यो होइन?
हजुर, अभ्यास गरेको छ। यो कोका खानेपानीको लागि यो सुरुमा अभ्यासमा ल्याउने मान्छे म पनि हो, किन भन्दाखेरि यो जेनेरेटर बोकेर साध्य हुँदैन साथी हो, यसले गर्दा गाह्रो हुन्छ भनेर चाहिँ हामी सबैले गरेका छौँ।
ठिक ठिक। हो हो हो,
तपाईँ त अब निरन्तरता यहाँ कोकाहाकै एउटा एक किसिम अभियन्ता पनि हो। तपाईँ हिजोका दिनमा तपाईँ चाहिँ नि यो भिर पाखा सर्वेदेखि लिएर धेरै ठुलो सङ्घर्ष हाम्रो माकुमजीको पनि रहेको छ। यसका साथसाथै हामी त कर्मचारी थियौँ, तपाईँ हिजो अभियन्ता भएर आउँदै गर्दा, तर चाहिँ तपाईँ पछि फेरि हामीसँग जोडिनु भएको छ। तर तपाईँलाई हाम्रो राम्रो सहयोग पनि छ, समर्थक छ। धरानी जनतालाई पानी खुवाउँछौँ, मेयर साहबलाई हामी फुल्ली पानीको लागि चाहिँ हामी 100मा 100% सकेको सहयोग गर्छौँ, जानेको।
बिल्कुल बिल्कुल बिल्कुल, एकदमै। यति बेला हुन्थ्यो हाम्रो एकदमै फुर्तिलो र क्विक माइन्डेड र चाहिँ क्विक एक्सन लिने र रिएक्सन दिने हाम्रो गङ्गा सर हुनुहुन्थ्यो। उहाँ लागि पर्नु भएको छ। उहाँ र मेरो कोअर्डिनेसनमा हामीले जङ्गलका कामहरू छिटो र छरितो तरिकाले गर्न सक्ने एउटा वातावरण क्रिएट भएको छ र टिमवर्कमा पनि एकदमै हाम्रो कम्बाइनेसन राम्रो छ। र हाम्रो समस्या भएको ठाउँ चाहिँ यता हो। यहाँनिर अस्ति पनि एउटा समस्या थियो र यसलाई चाहिँ भने अब हामी छिटै गर्नेछौँ। यति बेला हाम्रो भिरमानव भनेर कहलिएका बले भाइ पनि छन् भने अर्को हाम्रो भाइ गणेश भाइ पनि आउनुभएको छ। मिस्टर ट्याटु भनेर पनि चिनिन्छ उहाँलाई होइन। यसै गरी जलन राई लगायत हामी आएका छौँ। र यहाँनिर चाहिँ हाम्रो यो जो चाहिँ हाम्रो वासआउट हो, कुनै पनि प्रब्लम आयो भने यो वासआउटबाट फालिन्छ। अनि यसको चाहिँ यो पानीको प्रेसरको कारणले गर्दाखेरि चाहिँ यो जुन यतापट्टि चाहिँ थ्याप्चो हुनुपर्ने, यो यस्तो हुनुपर्नेमा यो डल्लो पर्दै यता आउँदैछ र यो फ्ल्यान्सेट चाहिँ बाहिर निस्कन खोजे जस्तो देखिन्थ्यो। र यसले गर्दा चाहिँ हाम्रो वासर चाहिँ ट्याक्क नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर प्रेसरको कारणले गर्दा यो फालिएको देखिएको थियो। र हामीले अब भने नयाँ अर्को ल्याएर चाहिँ भनेको जो चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ यस्तो च्याप्टो छ, यो च्याप्टो यस्तो हुनुपर्ने, यो पनि त्यस्तै च्याप्टो थियो पहिले, तर प्रेसरको कारणले गर्दा र लामो समय भएको कारणले गर्दा यो चाहिँ अलिकति अल्ट्रा भएर चाहिँ हामी यो फेर्ने सन्दर्भमा छौँ। यहाँबाट सामान्य लिकेज थियो, धरान पानी झरिरहेको छ।
नाम हो एउटा यसलाई सिप्लन भन्छ, त्यसलाई एडेप्टर भन्छ।
र चाहिँ अब
यो रेड्युसर हो, त्यो टी हो, त्यो भल हो, नामहरू भइहाल्यो नि।
यो रेड्युसर, यो के हो अरे, यो
यसलाई ग्यासकेट भन्छ, वासर पनि भन्छ।
ग्यास्केट अथवा वासर होइन, ठिक छ। अनि
यो के अरे यो?
एडेप्टर,
एडाप्टर, एडेप्टर होइन, यो चाहिँ सिप्लन,
एडेप्टर, सिप्लन, सिप्लन भल।
ओके। अनि यो भनेको भल भइहाल्यो होइन, हामीलाई इनकेस समस्या भने यो रिड्युस गर्ने भएर रिड्युसर भइहाल्यो।
यो रेड्युसर भइगयो, यो 140 बाई 60को
यो यताको चाहिँ टी भइहाल्यो होइन, यस्तो छ।
कि
र हो फ्लान्सेट भनेको चाहिँ सेट हुने भयो होइन, यो टुक्रा टुक्रा बनाएर एसेम्बलिङ गर्ने चाहिँ ठिक छ, ओके।
होला।
यो सामान्य जानकारीहरू।
होइन दाजु, त्यो सिप्लन चाहिँ ठुलो सानो कुन चाहिँ छ त्यो चेक गर्नु भनेको।
यस्तो चाहिँ
त्यो एउटै छ साइजको,
यो सानो छ।
अहिलेको सानो रहेछ, अहिलेको सानो राम्रो छ। आएको नबोलेर
हिजो कहाँ यति देखिरहेको थिएँ मैले। झोला चाहिँ नछुनु है, लड्छ मोबाइल छुनु तर।
त्यहाँ खिचिरहेको छ। तपाईँहरूले अनेक भन्नुहुन्छ,
नहाल्नु न, त्यो हाल्ने होइन, यत्रो सिस्टम हुन्छ त्यो। यो चाहिँ हेर्नु यो।
रेडी भइसक्यो।
अनि यति चाहिँ किन खाएन?
त्यो होइन दाइ अब आउनु पानी हाल्नु त तपाईँले त साँच्चै यसपालि छिटो दिनु भएको थिएन पानी। कुन चाहिँ खै
म यही
म
बस्दै नपाएर कि म हिजो क्या अफिस आउँछु भनेर आखिरी 100% जा भनिहालेँ उनीहरूले भन्ने मलाई थाहा
पानी बगेको बगेको गरेपछि त्यहाँ हामीलाई हिटिङ प्लेट लगाएर काम गर्नलाई अप्ठ्यारो भएपछि, माटोले टाल्दा नभएपछि अन्त्यमा चाहिँ हाम्रो गङ्गा सरले चाहिँ आफ्नो टी सर्टै फुकालेर कामका लागि हिरा फोर्नुपर्छ, मौकामा हिरा फोर्नुपर्छ भन्दै दिनुभयो र पुस्नुभयो।
सागर पानी पठाइदेऊ भाइ यता,
यस्तो बनाइदिनु
ल पठाइदेऊ पठाइदेऊ यता, जोडिसक्यौँ हामीले।
यहाँ हेर्नु न, चिकन यति मलाई भेट्छ, यहीँदेखि भेट्नु पर्ने क्या, यत्रोदेखि
बस्नु पर्दैन, तिमीले यता पानी पठाइदिनु अनि घर आउनु है। लु जाऊ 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 छिटो जाऊ ल।
आयो
दिउँसो म आफै आएर त्यहाँ भन्नु ल। ल
खुकुरी खै, खुकुरी दिनु त, त्यो उयो बनाउनु
पठायो सागर, ए ल पठाउ पठाउ छिटो ल।
दाइ
ट्याक्कै काट्नु नहुने,
काट्ने
काटिहाल्नु, काटी नहाल्नु।
काट्ने झ्याप्प उँधो तिरबुत पारेर उता हौ त मुनि खुट्टामा हौ त फेरि उता हौ चाक चाहिँ
यहाँ किन यस्तो यहाँ मिलाउनु माग्छ नि त।
न पछाडि चाँचेको भएको हेर न हौ।
ब्लु कलरको समातेपट्टि उता भित्तामा टाँसिएको थियो पल्लोपट्टि।
यो
हौ त्यसरी थियो।
पानीमा त ठिकै छ यहाँ बाटो।
र यति बेला हामीले यो पानी पठाइसकेपछि पूर्ण रूपमा सबै मात्रै यो असारमा मात्रै आउँदैन, यता ओह्रालो भएको हुनाले ओह्रालोमा पनि जान्छ आधा, र चाहिँ यो आधा यतातिर आइरहेको छ पानी। यसरी चाहिँ हामीले बुझ्दछौँ।
छ अझै मोटो खालको 6-7वटा चाहिने अरे, त्यहाँ मोटो खालको छ त्यो निर्मलजीसँग।
बन्द गर्नुपर्ने अथवा खोल्नुपर्ने भएको हुनाले चाहिँ हामीले यो भल्भ राख्नुपर्ने एउटा बाध्यकारी अवस्था हो। अदरवाइज यहाँ हामीले नराखे पनि पानी त जाने हो, तर कहिलेकाहीँ यो दूरीमा यसको भन्दा अगाडि केही भएको खण्डमा यहाँबाट पानी फाल्नका लागि, पठाउनका लागि र काम गर्नका लागि चाहिँ यो जरुरी छ। आज हामी यहाँ काम गर्नका लागि हामीले धेरै पारीको चाहिँ लुकुवाको चाहिँ भनेको भल्भ बन्द गरेका थियौँ र हामीले कनेक्सन गरिसके पछाडि अब पानी पूर्ण रूपमा हाम्रो ट्याङ्कीतिर जानेछ। यो पानी चाहिँ भनेको हाम्रो कसिँदै गरेको छ महानुभावज्यूहरू, र यो पानीलाई चाहिँ अब पूर्ण रूपमा हामी बन्द गर्नेछौँ। अब पूर्ण रूपमा बन्द हुँदैछ,
एकछिन मर्काएर हिँड्नु।
भयो भयो।
हेलो सर, त्यो ढोका नि तल्लो
भयो होला नि, राइट टु टाइट। यो चाहिँ महानुभावहरू हामीले यसलाई चाहिँ भन्छ यो एयर रिलिज गरेको, यो एयर लक भएर चाहिँ पानीलाई चाहिँ बन्द गर्छ। त्यसले गर्दा यो एयर फाल्नुपर्छ। यो ग्यास्ट्रिकको रूपमा हुन्छ। यहाँ तपाईँले देख्नु सक्नुहुन्छ कति फोर्सले आउँछ। ल एउटा पात राख्यो भने पात उडाउँछ नि, कति बेरसम्म आउँछ। यसले चाहिँ हाम्रो पानीलाई चाहिँ एयर लक, यो चाहिँ अलिकति बेन्ट भएर उचाइरहेको ठाउँमा हावा जहिले पनि लाइट हुने हुनाले माथि उचाइमा बसिदिन्छ अनि पानी आउँदाखेरि चाहिँ त्यो हावाले अकुपाई गरेको ठाउँबाट फुल पानी चाहिँ भित्र जान सक्दैन, त्यस्तो अवस्था हुन्छ। यत्रो छ, त्यसले पुरा लक भएर बसिदिन्छ नि, त्यसले गर्दा यो हटाउनु जरुरी छ।
पड्किन्छ क्या त्यहाँबाट।
ल अब चाहिँ लगभग लगभग सकियो हावा।
यतातिरको हो क्या।
यो चाहिँ एकदम उच्च भागमा हुन्छ। एकछिन जान देऊ जन
त्यो पर एउटा डाँडामा नि हान्नु पर्ला बाबु,
पानी यसरी आयो।
कहाँ
त्यो यतापट्टिको यस्तो माथि डाँडाको।
माथि
हानेको होला त पहिला त्यो निकाल्नु उयो।
तिमी पुगेर आऊ पर डाँडासम्म। ल हामी रहिरहेको छौँ, किनभने पानी तल झरेपछि मात्रै निस्क्यो जस्तो लागेको थियो क्या।
हो त।
किनभने।